सुदन गुरुङको एउटा भावुक दृश्य पनि अहिले यतिखेर सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। न्याय नपाएको भन्ने त्यो एउटा बच्चा के रहेछ, अहिले मन्त्रालयभित्रै गएर सुदन गुरुङले बच्चालाई समातेर चाहिँ उतिखेरै त्यहाँनिर सचिवलाई आदेश दिएर चाहिँ तुरन्त उहाँको लागि बनाउनु भनेर म तोक लगाइदिन्छु, साइन गरिदिन्छु भनेको एउटा भिडियोहरू पनि भाइरल भइरहेको छ।
होइन, त्यो त राम्रो हो नि। सरकार त्यस्तै हुनु पर्यो, जनताको सरकार हो भने जनताको समस्यासँग उनीहरूले प्रत्यक्ष सामना गर्नुपर्ने हो नि, लुकेर हुँदैन भन्ने कुरा। अब यो चिज बालेन र बालेनको ग्रुपलाई प्रहार हो क्या। उनले जानेर गरे सुदनले कि नजानिकन गरे, तर जे गरे ठिक गरे। त्यसले के देखाउँदैछ भने अहिलेको स्वतन्त्र पार्टीको जुन नेतृत्व वर्ग छ त्यो गलत छ भन्ने कुरा चाहिँ बिस्तारै बिस्तारै यो चिज चाहिँ आम जनतामा आउँछ। आम जनतामा आइसकेपछि त्यो 181 को मनमा पनि पर्छ, त्यो चाहिँ पक्का हो।
अहिले सामाजिक सञ्जालको कमेन्ट हेर्ने भने बालेन शाहभन्दा सुदन गुरुङ योग्य रहेछन्, प्रधानमन्त्रीको लागि पनि प्रधानमन्त्री बन्नुपर्ने भन्ने कुरा थियो। हिजो माइती घरमा पुग्दै गर्दाखेरि अनि त्यहाँ पीडितहरूले अङ्गाला हालेर सुदन गुरुङसँग भक्कानिएर रोए। यो किसिमको जनतासँग एट्याचमेन्ट देखिन्छ क्या सुदन गुरुङको अहिले?
हो त नि, यो जनताले निर्वाचन गर्यो, निर्वाचित गरेको सरकार हो, व्यवस्था हो, त्यसमा तपाईँले जनतासँग सम्पर्क राख्नु भएन भने त्यही नै तपाईँलाई बिख हुन्छ भनेर म त सुरुदेखि नै भन्दैछु नि। सुदनले गरेको कुरा राम्रो छ र यसको चाहिँ नेगेटिभ असर चाहिँ बालेनलाई पर्छ।
बालेनलाई पर्दैछ।
त्यो मेरो विचारमा स्वतन्त्र पार्टीको शुद्धिकरणको लागि ठुलो then हुन्छ यो।
सुदन गुरुङ को पक्षी हो, बालेन पक्षी हो कि रवि पक्षी हो गुटमा हेर्दा?
यस्तो हुन्छ क्या, आफ्नै टिमबाट पनि तपाईँले काम गर्न सक्नु भएन भने अब के हुन्छ भनेदेखि अहिलेको राजनीतिमा बालेन चाहिँ अनफिट छ या उसको उपयोगिता कम छ भनेपछि उनलाई सपोर्ट गर्ने आन्तरिक शक्ति र बाहिरी शक्तिले पनि यो बोक्नुभन्दा बालेनलाई बोक्यौँ भने हामी नै डुब्छौँ भनेपछि त बालेनलाई त रिप्लेस गर्छ नि, जसरी टिममा रिप्लेस गर्छ अनि उसलाई बेन्चमा राख्छ, त्यस्तै हुन सक्छ।
हो। सुदन गुरुङ मन्त्री दोस्रो पटक बनेको भर्खरै 3 दिन मात्रै भएको छ। यो 3 दिनकै बिचमा हिजो सुदन गुरुङ त्यहाँ धरनामा बसेका माइती घरका जति पनि पीडितहरू छन् तिनीहरूसँग गएर भलाकुसारी गरे, भेटघाट गरे र सुकुम्बासी चोको जुन होल्डिङ सेन्टरमा राखेको सुकुम्बासीलाई पनि भेट्न पुगे। बालेन शाहभन्दा धेरै योग्य मान्छे रहेछन् सुदन गुरुङ, प्रधानमन्त्री बन्न पर्ने मान्छे रहेछन् सुदन गुरुङ त भनेर अहिले प्रशंसा भइरहेछ। यसलाई कसरी लिनु भएको छ तपाईँले?
सुदन गुरुङले त्यो गरेको छ भने त्यो राम्रो कुरा हो, तर यसको इफेक्ट चाहिँ के पर्छ हेर्नु नि। जुन चिज बालेनले गर्नुपर्थ्यो त्यो सुदनले गरेको छ, जुन चिज सरकारले गर्नुपर्थ्यो उठाउनु पर्थ्यो त्यो सांसदले उठाइराखेको छ। मैले विपक्षी भनेको होइन, स्वतन्त्रहरूको होइन।
हो।
त्यसले के देखाउँछ भने लास्टमा गएर केही दिनपछि चाहिँ बालेन चाहिँ काम लाग्ने रहन्छ भन्ने कुरा उनीहरूकै व्यवहार, उनीहरूकै बोली,
मन्त्रीहरूले नै प्रमाणित गरिदिँदैछ, सरकारले नै।
सरकारले होइन। अब सुदनकै कुरा भनौँ न, हिजो सुदनले त्यो संसदीय समितिमा हो क्या अरे उनले बजेट पुगेन भनेर भने, एक प्रकारको त्यो पनि विरोध हो या सरकारको कमजोरी हो, हो कि होइन?
हो। विरोधै हो।
सुशासन लागू गर्न उनलाई बजेट पुगेन भनेपछि त यसको जवाब त कि त स्वर्णिमले दिनु पर्यो कि बालेनले दिनु पर्यो।
कि त बालेनले।
अब स्वर्णिम र बालेनको टिम चाहिँ जनताको माग, जनताको समस्यालाई समाधान गर्नको लागि असक्षम छ भन्ने कुरा त सुदनले हिजो गएर त्यहाँ होल्डिङ सेन्टर, त्यहाँ माइती घरमा गएर माफी माग्नुको मतलब कसको गल्तीको माफी माग्यो
सरकारको तर्फबाट सुकुम्बासीहरूसँग माफी मागे भन्नुको अर्थ त्यतिखेर त्यो होल्डिङ सेन्टरमा लाने बेलामा, सुकुम्बासी बस्ती हटाउने बेलामा सुदन गुरुङ थिएनन् गृहमन्त्री, बालेन शाहले गरेका हुन्थ्यो।
हो त?
बालेन शाहको तर्फबाट सुदनले माफी मागे।
भनेपछि अब बिस्तारै बिस्तारै मलाई लाग्छ जुन जुन शक्तिहरूले, चाहे त्यो आन्तरिक होस् चाहे बाहिरी शक्ति होस्, तिनीहरूको लागि नै बालेन चाहिँ एउटा बोझ भइसकेको जस्तो लाग्छ। सही हो।
एउटा अब यो रासोपाको शुद्धिकरण अर्थात् महाधिवेशनको लागि भनेर अहिले देशैभरि अधिवेशन चलिरहेछ रासोपाको। त्यो अधिवेशन चलिराख्दा प्रत्येक जिल्लामा लगभग लगभग सबै ठाउँमा लफडा झगडा, बालेन पक्षले दादागिरी गर्यो रे, बालेन पक्षले पेल्न खोज्यो रे भनेर झगडा लफडाहरू भइराखेको छ। यो लफडाहरू भइरहने क्रममा अहिले रासोपा छोड्नेको पनि लर्को लागिराखेको छ यही असन्तुष्टिको बिचमा। हिजो त हुँदाहुँदै धरानमा हर्क साम्पाङसँग चुनाव लडेको सरिन तामाङ भन्ने गोमा तामाङले पनि रासोपा परित्याग गरे। रासोपा परित्याग के कारणले गरे भनेर उहाँले सामाजिक सञ्जालमा भन्नुभएको छ, बालेन पक्षले पेल्न खोजेको, दादागिरी गरेको, धाँधली गरेको जुन जिल्ला अधिवेशनको कुरामा, अनि त्यसपछि उहाँले मैले रासोपा छोडेको भनेर जानकारी पनि दिइसक्नु भएको छ। यो किसिमले रासोपामा जुन एउटा सहमति थियो बालेन र रवि बिचमा, 5 वर्ष तपाईँ सरकारमा हस्तक्षेप नगर्नु, 5 वर्ष म यता सभापतिमा या पार्टी अध्यक्षमा हस्तक्षेप गर्दिनँ भन्ने कुरा थियो। अनि जिल्ला जिल्लामा चाहिँ बालेन पक्षले यसरी रवि पक्षलाई पेल्न खोज्ने, धाँधली गर्नु, यसलाई चाहिँ के हस्तक्षेप भन्न मिल्छ कि मिल्दैन?
होइन, यो मैले भनिहालेँ नि, इन्टरनली पनि यिनीहरू काम गर्न सक्दैनन्, जनताको इच्छालाई पुरा गर्न सक्दैनन्। किन सक्दैनन् भने जनतासँग यिनीहरू टाढा बस्छन्, लुकेर बस्छन् भनौँ न। जनतासँग सम्पर्कमा नबसेपछि त जनताले नै बुझ्न छोड्छ क्या। एउटा कुरा त्यो। अर्को कुरा यहाँ के छ भनेदेखि 3 गुटमा 2 गुट छ। अब त्यो तेस्रो गुट अहिले सुदनको जस्तो किसिमको एक्टिभिटी छ।
हो।
त्यो तेस्रो गुट चाहिँ अहिले अगाडि बढेको जस्तो देखिन्छ होइन। सुदनको अहिले तारिफ हुनु, उनले जनतासँग सम्पर्कमा बस्नु भनेपछि यहाँ एउटा त यी एडभेन्चर गर्ने भाइ बहिनीहरू भए, यसलाई बालेन ग्रुप भनौँ, एउटा एनजिओ ग्रुप भनौँ। एनजिओहरू के हुन्छ भने जनतासँग सम्पर्कमा बस्ने एउटा संस्था हो क्या।
हो।
जनतासँग सम्पर्कमा नबसिकन हुँदैन। त्यो एनजिओ ग्रुप फेरि एक्टिभ भएको छ मेरो विचारमा सुदनको मार्फत। त्यसले बिस्तारी बिस्तारी बालेन ग्रुपलाई रिप्लेस गर्छ। अब अर्को एउटा पार्टी भएको 4 वर्ष 5 वर्षको पार्टीको चाहिँ सदस्यहरू छन् अघि, तिनीहरू दुईटा मिल्छन् यो महाधिवेशनमा र बालेन ग्रुपलाई यो महाधिवेशनमा किनारा लाउँछन्। त्यो चाहिँ बालेन ग्रुपलाई लगाउँछन्।
बालेन ग्रुपलाई कि रवि ग्रुपलाई लाउँछन् किनारा? यो अहिले दादागिरी धाँधली के हो?
किनभने होइन, बोझ बोकेर कोही पनि हिँड्दैन क्या, बोझ बोकेर कोही पनि हिँड्दैन। कि त त्यो बोकेको बोझको आवश्यकता होस्, अब बालेनको आवश्यकता बिस्तारी बिस्तारी यी स्वतन्त्र पार्टीका सांसदहरू र नेताहरू या भनौँ न सेन्ट्रल कमिटीका मान्छेहरूले नै बुझिसके कि बालेनलाई हामीले बोक्यौँ भनेदेखि हाम्रो पार्टी सिद्धिन्छ भनेपछि त मर्न त कोही पनि चाहँदैन नि त।
त्यसैको डर स्वरूप हो यो जिल्ला जिल्लामा रासोपा भन्दाखेरि पनि बालेन पक्षले चाहिँ पेलपाल ठेलठाल जेलजाल गर्न खोजेको कारण चाहिँ त्यही हो।
हो त नि। अब त्यो पार्टी कब्जा गर्न सक्यो भनेदेखि त पुरा शक्ति आफ्नो हातमा आयो भनेर यिनीहरूको सोचाइ छ। ओलीको पनि त्यही सोचाइ हो, कम्युनिस्टहरूको पनि त्यही सोचाइ हो, माओवादी प्रचण्डहरूको पनि त्यही नै थियो, शेरबहादुरहरूको पनि त्यही नै थियो। त्यसको लागि पहिलो कुरा उनीहरूलाई पार्टीमा चाहिँ कब्जा गर्न सक्नुपर्छ। पार्टीमा कब्जा भएन भनेदेखि सरकारमा उनीहरूको पकड हुँदैन, त्यो कुरा छ। र यो रविलाई जुन अन्डरस्ट्यान्डिङ थियो, जुन 7 बुँदे सहमति, तपाईँले पनि हेर्नु भएको छैन, मैले पनि हेर्नु भएको छैन, पक्का पनि त्यसको विरुद्धमा अहिले बालेन ग्रुप लागेको छ।
हो।
त्यो चिज तपाईँले संसदको रोस्टममा पनि सुन्न पाउनुहुन्छ। कसैले अमरेश जस्ताले ठाडै भन्छन् होइन, अलिकता कुन ग्रुपमा जाउँ, कसरी जाउँ, आफ्नो पोलिटिकल क्यारियर कसरी बढाउँ भन्ने जुन चाहिँ अलिकता विवेक लगाउनेहरू छन्, उनीहरू घुमाएर चाहिँ इन्डाइरेक्टली भन्छन्। जस्तो अघि मैले भने नि रामेछापको एकजना सांसद र त्यो धनञ्जय, डाक्टर धनञ्जय भन्ने भाइहरूको कुरा सुन्दाखेरि त्यो नै देखिन्छ।
हो हो।
अनि एकजना कुन चाहिँ सांसदहरू यो के अरे रञ्जना श्रेष्ठ हो क्या अरे होइन, एक नम्बरको, उनको पनि केही एउटा स्ट्याटस छ क्या अरे होइन। अनि एउटा त्यो कुन चाहिँ सांसदले चाहिँ त्यो राति चाहिँ मलाई एम्बेसेडर बन्न मन छ भनेको जुन त्यसमा पनि कमेन्ट लेखेको छ, बिस्तारै बिस्तारै आउँछ होइन, त्यो रन्जु दर्शनाको होइन।
रन्जु दर्शन, रन्जु दर्शन।
त्यो बिस्तारै बिस्तारै कस्तो हुन्छ भने पढेको बुझेको मान्छे धेरै दिन तपाईँले कन्ट्रोलमा राख्न सक्नुहुन्न,
पढेको बुझेको मान्छेलाई मूर्खले कन्ट्रोल गर्न सक्दैन।
कन्ट्रोल गर्न सक्दैन, त्यो चाहिँ पक्का हो।
अब यसरी यो कुरा आइराख्दाखेरि म अमरेशले पनि जुन किसिमले हिजो सरकारको विरोध गरिसकेपछि अब अमरेश कुर्सी नपाएर पद नपाएर चाहिँ छटपटाइ हिँडेको भन्ने एउटा बजारमा चर्चा पनि चल्ने गरेको थियो। अब अमरेशलाई प्रधानमन्त्रीको र रक्षा मन्त्रालय र प्रधानमन्त्री मन्त्रालय र रक्षा मन्त्रालयको कामको अनुगमन गर्ने ठाउँमा राख्ने भन्ने कुरा आइराखेको छ। यतिखेर अमरेशलाई नै अब एउटा कुर्सी दिएर चुप लगाउन खोजिएको हो कि के हो यो?
मलाई लाग्छ अहिले अमरेशलाई डिप्टी प्राइम मिनिस्टर दियो भने पनि खाँदैन होला, किनभने उसले बुझिसक्यो यिनीहरू पोलिटिकल मान्छे होइनन्, यिनीहरू आफ्नो उसमा विङमा चल्दा रहेछन् होइन, सनकमा चल्दा रहेछन् भन्ने कुरा बुझिसक्यो छैन भन्ने बुझिसकेको छ।
यिनीहरू धेरै लामो छैन भन्ने बुझिसक्यो अमरेशले।
किनभने जब तपाईँ देशको प्रमुख नेता भएर, कार्यकारी प्रमुख भएर तपाईँ विदेशी शक्तिहरूसँग कुरा गर्न सक्नुहुन्न, कुरा गर्न चाहनुहुन्न भने त्यो देश अगाडि चल्नै सक्दैन भने कुनै पनि देश चाहिँ भू राजनीतिबाट टाढा बस्नै सक्दैन। अहिले जसले जेसुकै भन्नुहोस् है, खाडी युद्धले असर नपरेको कुन चाहिँ देश छ? सोमालिया भन्ने जस्तो, सुडान भन्ने जहाँ गृहयुद्ध वर्षौँदेखि चलिरहेको छ, अहिले पनि चलिराखेको छ, त्यहाँ पनि त असर परिराखेको छ नि। त्यहाँ खाना पाएका छैनन् भने अब मान्छेले जति पाएका छन् त्यति पनि पाउँदैनन् भनेपछि त असर त त्यहाँ पनि छ नि त। अहिले यहाँ होइन खाडी युद्धले गरिदिँदाखेरि हामी कहाँमा महँगाई बढेको छ, अभाव बढेको छ, हाम्रो भू राजनीतिले हामीलाई चाहिँ बेग्लै राखेको छ। त्यस्तो बेलामा अहिले जताततै अस्थिरता छ दुनियाँमा, त्यो अस्थिरतामा हामीले स्थिरता खोज्नुपर्छ क्या। हाम्रो शक्ति भनेको, नेपालीको शक्ति भनेको हाम्रो जुन ठाउँमा हामी छौँ, जुन चाहिँ हाम्रो भौगोलिक स्थिति छ, त्यो नै हाम्रो कमजोरी पनि हो, त्यो नै हाम्रो चाहिँ स्ट्रेन्थ पनि हो।
स्ट्रेन्थ पनि हो।
कसरी कमजोरी हो भनेदेखि हामी दुईटा ठुल्ठुला सुपर पावरको बिचमा छ। हामीले गल्ती गऱ्यौँ भनेदेखि त्यो दुईटा सुपर पावरले हामीलाई मिचिदिन्छ। हामीले सही तरिकाले आफ्नो देशमा शान्ति, स्थिरता र जनताको चाहिँ समस्या समाधान गर्नपट्टि लाग्यौँ भनेदेखि ती दुईटा देशले सहयोग गर्छ क्या, गर्न कर लाग्छ, कि त सिद्ध्याउन कर लाग्छ कि चाहिँ सहयोग गर्न कर लाग्छ।
गर्न कर लाग्छ।
त्यो कारण के हो भने हाम्रो जुन लोकेसन छ, जुन ठाउँमा हामी छौँ, त्यस कारणले हो क्या। हामी ठ्याक्कै बिचमा छौँ यिनीहरूको। अरू देश त्यस्तो छैन। बङ्गलादेशलाई वास्ता नगरे पनि हुन्छ, पाकिस्तानलाई वास्ता नगरे पनि हुन्छ, तर नेपाललाई वास्ता गरेन भने चाइनालाई पनि नोक्सान छ, भारतलाई पनि नोक्सान छ। अब यो हाम्रो अवस्थाको चाहिँ हामीले नेपालको हितमा फाइदाको लागि काम गर्नुपर्छ। त्यसमा चाहिँ हामी आफ्नो स्वार्थको लागि यो 35 वर्ष पनि कङ्ग्रेस, एमाले, माओवादीहरूले आफ्नो स्वार्थको लागि, नेताले आफ्नो व्यक्तिगत स्वार्थको लागि यो सिचुएसनलाई युज गरेको हुनाले नेपाल बिग्रेको। यो सिचुएसन चाहिँ नेपाली हितको लागि हामीले जबसम्म प्रयोग गर्दैनौँ तबसम्म नेपालमा स्थिरता आउँदैन। त्यो चिज बालेनले पनि गर्न सकेका छैन। उनले त न सीलाई मान्छे गनेको छ, न मोदीलाई मान्छे गनेको छ। त आफ्नै छिमेकीलाई चाहिँ तपाईँ के अरे नजरअन्दाज गरिदिनु भयो भनेदेखि त भोलि पर्दाखेरि त तिनीहरूले त तपाईँलाई त मद्दत त गर्दैन। यो त उही त्यो के अरे एउटा गोठालोले बाघ आयो बाघ आयो भनेर चाहिँ भन्दाखेरि जब साँच्चै बाघ आयो त्यस बेला त कोही पनि आएन, त्यसका त बाख्रा र गाई बाख्रा त खाइदियो बाघले। त्यस्तै स्थिति पर्दैछ। यो कुरा मलाई लाग्छ 181मा कम्तीमा पनि 150ले चाहिँ बुझिसकेको छ।
अब हिजो अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले बालेन के अरे इरानलाई धम्की दिएको थियो, म अब अहिले धेरै ठुलो भीषण आक्रमण गर्छु इरानमाथि, आजै राति भीषण आक्रमण गर्छु भनेको थियो। सारा विश्व त्रासमा थियो इरानमाथि, अब अमेरिकाले फेरि बमबारी गर्ने भयो, मिसाइल हान्ने भयो, फेरि ध्वस्त पार्ने भयो भनेर डराएर बसेका थिए। र इरानले पनि धम्की दिए, ती खाडी मुलुकका सबैहरूलाई धम्की दिए, यदि अमेरिकाले हामीलाई हान्यो भने तिमीहरूलाई पनि म बाँकी छोड्दिनँ, सबलाई ध्वस्त पारिदिन्छु भनिसकेपछि फेरि खाडीमा एक किसिमको त्रास सिर्जना भएको थियो हिजो। त्यो डोनाल्ड ट्रम्पले त्यो भनेको 12-13 घन्टा बित्न नपाउँदै फेरि डोनाल्ड ट्रम्पले फिर्ता लिए, त्यो कुरा रद्द गरे, जुन आक्रमण गर्छु भनेको कुरा रद्द लिए। यो यति छिनछिनमा एकैछिनमा एउटा भन्ने, एकैछिनमा रद्द गर्ने, धम्की दिने, रद्द गर्ने, यो ट्रम्पको यो अस्थिर मानसिकता कस्तो के हो यो अहिले?
होइन, त्यो मान्छेको एउटा अस्ति एउटा उसले एउटा वक्तव्य दिएको छ क्या, यो महँगाईले अमेरिका पनि त्रसित छ नि, उसलाई पनि त असर परेको छ अमेरिकनहरूलाई। त्यस विषयमा कुरा उठाउँदाखेरि उसले महँगाईले अमेरिकालाई फाइदा भएको छ, हाम्रा लाखौँ ब्यारल तेल डेली बिक्री गर्न सकेका छौँ, यो महँगाई नभएको भए त्यो बिक्री हुने थिएन भने ऊ व्यापारी दृष्टिकोणले हेर्छ। ऊ पनि सन्की छ, उसको अब 2 वर्ष बाँकी छ जम्मा, उसलाई 2 वर्षमा 1 वर्षमा जे गर्नु सक् गरिहाल्नुपर्छ। अब यो जुन भयो, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर भनेपछि 4 महिनापछि त्यहाँ मिड टर्म इलेक्सन हुँदैछ होइन, त्यसमा उसको जित्ने चान्सेस छैन। त्यस कारणले ऊ बौलाइसकेको छ, ऊ स्थिर मनस्थितिमा छैन। ठ्याक्कै ट्रम्पको शासन शैली र अहिलेको हाम्रो यहाँको शासन शैली उस्तै देख्छु म। प्रधानमन्त्रीले एउटा कुरा भन्छन्, त्यसलाई डिफेन्ड गर्दा गर्दा सबैको समय त्यसैमा जान्छ होइन। प्रधानमन्त्रीले बोलेको गलत चिजलाई तपाईँले झुट बोल्दा बोल्दा जनता त चनाखो भइसक्यो नि त। तपाईँ भाइहरूले गरिदिँदाखेरि चाहिँ जनताले नबुझेको सब्जेक्ट छैन अहिले। चाहे त्यो न्युक्लियर यो इन्भेस्ट युरेनियम भन्ने के हो भन्ने कुरा चाहिँ अहिले हामीहरूले सिम्पल भाषामा भनिदिँदाखेरि किन चाहिँ युरेनियम मागेको रहेछ भन्ने कुरा चाहिँ त्यसले न्युक्लियर बम नबनाओस् भन्ने कुरा छ, हो कि होइन? त यो चिज अहिले सिम्पल भाषामा भाइहरूले प्रश्न राख्नुहुन्छ, हामीहरू सकेसम्म जनताले बुझ्ने भाषामा हामी बोल्छौँ, किनभने हामी ती जनतालाई बोलेको, हामी बालेन शाह जस्तो मान्छे, स्वर्णिम जस्ता मान्छेहरूको लागि बोलेको होइन नि। हामी त आम जनता जसलाई यो सरकारले अवहेलना गरेको छ, जसलाई यो सरकारले चुसेको छ, पहिलेकाले पनि चुसे, अहिलेकालाई पनि चुस्दैछन्। हामीले चलाएको यो अभियान त मैले 79 सालको चुनावमा पनि अहिले राष्ट्रिय सवाल छ, त्यस बेलामा युवा सवाल भनेर म त चुनावको प्रचारमा पनि गएको थिएँ कलेज कलेजमा। त्यसको मतलब के हो भनेदेखि जनतालाई हाम्रो सरकार, हाम्रो राजनीतिक व्यवस्था, हाम्रो आर्थिक व्यवस्थाले लाई बुझ्यो भने उनीहरूले पनि हामीले योभन्दा बेसी सरकारबाट आशा गर्नु हुँदैन भन्ने कुरा चाहिँ जनताले अहिले बुझिसकेको छ। त्यसकारण पनि मलाई लाग्छ अब बालेन 2 महिना त नागिसक्यो सरकार भएको, बालेन अब बोले पनि उनको असर जनतामा पर्दैन। त्यो चाहिँ बालेन एक प्रकारको भुत्तो खुकुरी भइसक्यो, होइन।
निष्क्रिय हुन्छ
उनी अब काम नलाग्ने जस्तो अवस्थामा पुगिसकेको छ। यो जति छिटो स्वतन्त्र
जनताले वास्ता गर्ने छोडिदियो, अब ऊबाट आश राख्नै छोडिदियो,
होइन, ऊ आउँदै आउँदैन त कसरी आश गर्नु, बरु सुदनपट्टि मान्छे दौडिन थाले, हो कि होइन?
आकस्मकता बढेको छ। सुदनले पुरा गरिदिन्छ कि माग हाम्रो भन्ने भएको छ अहिले।
हो त नि, हो कि होइन? भनेपछि त अब बिस्तारै बिस्तारै बालेन हाम्रो प्रधानमन्त्री छ भन्ने कुरा पनि बिर्सिन्छन् मान्छेले। किन भन्नुहुन्छ भने न प्रधानमन्त्रीको हैसियतले उनी देशलाई सम्बोधन गर्छन्, न प्रधानमन्त्रीको हैसियतले 2 करोड 3 करोडको प्रतिनिधि भएको प्रतिनिधि सभामा आउँछन्, न उनले सरकारको नीति बारेमा बोल्छन्।
सायद बालेन शाहले बसाल्न खोजेको थिति नै यस्तै हो कि अहिले जे हुँदैछ यस्तै खालको नै बालेन शाहले एक किसिमले थिति बसाल्न खोजेको कि नेपालको राजनीतिमा। जुन नेपालमा के थियो भने सानो समस्या जेसुकै समस्या भए पनि तत्काल प्रधानमन्त्रीलाई भेट्ने, प्रधानमन्त्रीले नै जवाफ दिनुपर्ने, प्रधानमन्त्रीले नै बोल्नुपर्ने, अरू मन्त्रीहरू निष्क्रिय हुने त्यस्तो परिपाटी थियो नेपालको राजनीतिमा। उहाँले मेयर हुँदाखेरि पनि त्यस्तै गर्नुभएको थियो, जुनसुकै सानो सानो समस्या पनि मेयरलाई भेट्न पर्ने, उहाँले त्यो परिपाटीलाई अन्त्य गरेर मेयरले कसैलाई नभेटेर त्यहाँ तल्लो तल्लो स्तरबाट माथि आउने कुरा जस्तो भएको थियो। अहिले पनि बालेन शाहले गर्न खोजेको रणनीति त्यस्तो, सबै प्रत्येक समस्या पछिको विभागीय मन्त्रीहरू छन्, ती मन्त्रीहरूलाई नै जनताले भेट्छन्, समस्या सुनाउँछन्, प्रधानमन्त्रीलाई सँग सानो सानो समस्या लगेर भन्नु पर्दैन, मन्त्री स्तरमै समस्या समाधान भएन भने बल्ल प्रधानमन्त्री भाटा पुग्ने त्यो परिपाटी पो विकास गर्न खोज्नु भएको हो कि कतै सुध के अरे बालेन शाहले?
होइन, जनता त आफ्नो नेताको बोली सुन्न चाहन्छन्, उनको कुरा बुझ्न चाहन्छन्, के गरेको हो तिनीहरूबाट चाहन्छन्। एकछिनलाई भन्नुहोस् न, अहिले दुनियाँमा चारवटा नेता छन् जसको क्रियाकलापले दुनियाँको राजनीति उथलपुथल हुन्छ। एउटा ट्रम्प छ, एउटा चाइनाको सी छ, एउटा भारतको मोदी छ, तेस्रो पुटिन छ। यी चारजनाले के गर्छ कसो गर्छ भन्ने कुरा आफ्नो जनताको समर्थन त लिइराखेको छ नि। मोदीले के अरे मन की बात भनेर चाहिँ हरेक महिना एउटा कार्यक्रम गर्छन्, हो कि होइन? अघि उनले विद्यार्थीलाई पनि सम्बोधन गर्छन्, कृषकलाई पनि सम्बोधन गर्छ, सोसल वर्करलाई पनि, सामाजिक कार्यकर्तालाई पनि सम्बोधन गर्छन्। उनले नपुगेको ठाउँमा पुग्न खोज्छन्। जनता भनेको, नेता भनेको त्यो हो नि। जसरी सूर्यको किरण जहाँ पुग्दैन त्यहाँ त तपाईँको के अरे कुनै पनि प्लान्ट पनि उम्रिँदैन नि। सूर्यको किरण त चाहिन्छ नि मान्छेलाई, अँध्यारोमा त तपाईँको बिरुवा त सुक्छ नि, पहेँलो हुन्छ नि त।
हो।
त्यस्तै नेताको आवाज र विश्वास, मोदीले एकपल्ट बोल्दाखेरि 1 करोड 45 लाख मान्छेले सुन्छन्। त्यति मात्रै होइन, अहिले त मोदीले भनेपछि दुनियाँका देशहरूले सुन्छन्। हामीलाई पनि त्यस्तै नेता चाहियो। कम्तीमा पनि उसले प्रधानमन्त्रीले बोलेपछि 3 करोड जनताले चाहिँ ओहो हाम्रो प्रधानमन्त्रीले यो गरेको रहेछ, हामीले यो पर्खिनु पर्यो भन्ने हुन्छ नि त।
जनताले सुनोस्।
त्यो चिज सबै मान्छेको प्रकट नगरे पनि भित्री चाहना नै त्यही हुन्छ क्या। फेरि हामी जस्तो नेपाली जस्तो चित्त बुझाउने जात दुनियाँमा कहीँ पनि छैन, कहीँ पनि छैन, होइन? हामी कहाँमा कुनै चिज महँगो भयो भने पनि हामी त्यो कुरालाई लिएर सडक तताउँदैनौँ। अघि हाम्रो कस्तो हुन्छ भनेदेखि म एउटा किस्सा सुनाउँछु क्या। धरान त लाउरे घरको ठाउँ हो, ब्रिटिस क्याम्प सुरु भएकै नै त्यहीँबाटै हो। अघि त्यहाँ दुनियाँभरका देशभरिका लाउरेहरू आउँथे। अनि त्यतिखेर मलेसियामा चाहिँ लडाइँ हुन्थ्यो कम्युनिस्टहरूसँग। एउटा लाउरे मरेछ लडाइँमा अघि। अनि त्यसको घरमा सबै आए सान्त्वना दिन। अनि एउटा बुढी रहेछन्, त्यो लाउरेलाई लागेको रहेछ यहाँनिर गोली बिचमा क्या, दुईटा आँखाको बिचमा। अनि त्यो बुढीले के भन्छ, हेर बाबु कस्तो भाग्यमानी हेर त, अलिकता यता राखेको भएदेखि आँखा फुट्ने थियो, कानो हुने थियो, आँखा चाहिँ बाँचेछ भनेर त्यसरी चित्त बुझाउनु। मान्छे मरिसक्यो आँखा फुटोस् कि नफुटोस्, तर त्यसरी चित्त बुझाउँछ क्या हामी। हामीलाई केही नदिए पनि एउटा मिठो बोली बोल्यो भने पनि हामी चित्त बुझाउनेलाई यस्तो जनतालाई तपाईँले चाहिँ विद्रोही बनाउने तपाईँहरू गर्दै हुनुहुन्छ, यो चिज चाहिँ गलत हो। यङ जेनेरेसनले त्यो बुझ्नुहोस् भने पो त।
अब हिजो स्वर्णिम वाग्लेले संसदको रोस्टममा उभिएर विरोधीहरूलाई प्रतिपक्षीहरूलाई धम्की दिए। जुन विरोधीहरू प्रतिपक्षीहरूले स्वर्णिम वाग्लेको विषयमा अहिले प्रश्न उठाइराखेका छ, स्वर्णिम वाग्लेले यति काण्ड गर्यो, यति घोटाला गर्यो भनिराखेका छन्। त्यो गर्दै गर्दा स्वर्णिम वाग्लेले तपाईँहरूको चाहिँ काण्ड हामीलाई थाहा नभएर हामी पनि तपाईँहरूको काण्ड खोलिदिन्छौँ भन्ने किसिमले चुप गराउन, प्रतिपक्षलाई चुप गराउन धम्की दिए हिजो स्वर्णिम वाग्लेले। अनि उहाँले यो पनि भन्नुभएको छ, यहाँ मलाई 2 अरब 2 कति भनिरहेछन्, 2 रुपियाँ पनि मैले तलमाथि गरे भए, घोटाला गरे भए म सार्वजनिक राजनीति मात्रै होइन सार्वजनिक जीवन नै छाडिदिन्छु भनिरहेछन् स्वर्णिम वाग्लेले। त्यो कन्फिडेन्टको साथ प्रस्तुत भएका एकजना अर्थमन्त्रीलाई यसरी प्रतिपक्षले आरोप लगाउनु चाहिँ कतिको उचित हो?
होइन, म के देख्दैछु भनेदेखि स्वर्णिम त कङ्ग्रेसबाट आएका हुन् है, उनलाई कङ्ग्रेसको अलिकति ज्ञान हुनुपर्ने, अलिकति पोलिटिक्स पनि हुनुपर्ने। धम्काएर नेताको काम धम्काउने होइन, नेताको नाम काम स्पष्टीकरण दिनुपर्छ, चित्त बुझाउनुपर्छ। सबैभन्दा ठुलो घपला नेपालमा के हुँदैछ भने यो विदेशमा लगानी गर्ने वातावरण बनाउँदैछ, कानुन बनाउँदैछ। त्यसले के हुन्छ भने तपाईँको यहाँ जति सम्पत्ति छ त्यसको अनुसारले तपाईँले विदेशी मुद्रा पाउनुहुन्छ। त्यो कानुन बन्यो भने अहिले हामीसँग 30-32 खरब रुपियाँ सञ्चित छ, डलरमा छ होइन। अहिले हरेक महिना 2 खरबको हाराहारीमा आउँछ डलरमा। त्यो यहाँबाट बाहिर पठाउने घपला हुँदैछ। स्वर्णिमको यसमा हात छ कि छैन यो चाहिँ 181 जना सांसदहरूले बुझ्नु, त्यो कानुन चाहिँ हेर्नु। यहाँ नेपाली पैसा त बाहिर जाँदैन, जाने त डलरै हो। त्यो डलर गएपछि हामीसँग हुन्छ नेपाली पैसाको खोस्टो। त्यसले त तपाईँ भारतमा जानुभयो भने तपाईँले चाहिँ किन्न पाउनुहुन्न केही पनि। भनेपछि यहाँ यो जुन आम्दानीको स्रोत छ, व्यापारी त जहाँ फाइदा हुन्छ ती मात्रै जान्छ नि त, हो कि होइन? त यहाँ फाइदा के छ भने यहाँ अरू केही गर्नै पर्दैन, तपाईँ सामान मगाउनुहुन्छ है, कागजमा आउँछ, यहाँ भन्सार तिरेको देखाउनुहुन्छ, उहाँ एलसीमा तपाईँको डलर जान्छ, यहाँ सामानै आउँदैन नि। त्यो चिजमा जब मान्छे पढे लेखेको मान्छेले अपराध गर्नपट्टि लाग्छ नि, त त्यसको माइन्डसेट त्यसले दिमाग लगाउँछ, त्यसले चाहिँ त्यो जुन लुप होलहरू छन्, जुन चाहिँ छिद्रहरू छ, त्यो बन्द गर्न खोज्छ। त यो लाइनमा सोच्नुपर्छ, यो सरकारले कहीँ ठुलो घपला गर्दैछ भने यो विदेशमा लगानी गर्ने या डलर साट्ने सहुलियत दियो भने हाम्रो देश सिद्धिन्छ होइन। जुन देशलाई 7 खरब चाहिँ तपाईँलाई ऋण गर्नुपर्छ देश चलाउनको लागि, त्यो पनि डलरमा हो फेरि, हेर्नुहोस् न। अनि त्यही देश चाहिँ आफ्नो देशको चाहिँ डलर बाहिर पठाउने सहुलियत गर्छ भने त योभन्दा ठुलो घपला अर्को हुनै सक्दैन। यसले देश सिद्धाइदिन्छ, यिनीहरू पैसा जति चाहिँ बाहिर लिएर जान्छन् र फेरि अमेरिका गएर बस्छन्। म चाहिँ त्यो देख्दैछु, यो गाडी साडी भन्ने कुरामा कति नै खायो होला, 2 अरबमा मेरो विचारमा 1 अरब, 1 अरबभन्दा बेसी हुँदैन।
स्वर्णिमको भागमा 1 अरब पर्यो।
यहाँ 32 खरबको कुरा छ, 32 खरब खाइदियो भनेदेखि त यहाँ देशै सिद्धि गयो नि। व्यापारीसँग मिल्नु छ, भोलिदेखि यहाँ पैसा लगानी गर्ने भएपछि यी ब्याङ्कका 10 खरबभन्दा बेसी जुन सञ्चित छ त्यो हाम्रो पैसा हो नि, जनताको पैसा हो नि। त्यो विनोद चौधरीको पैसा होइन, बतासेको पैसा होइन, मालपानीको पैसा होइन। त्यही पैसाले यिनीहरू व्यापार गरिराखेका छन्, त्यही पैसा लिएर हिँडिदिन्छन् अनि हामी हेरेको हेरै हुन्छ। त्यो चाहिँ ठुलो घपला हुँदैछ, त्यो देश सिद्ध्याउने हो, यो चाहिँ रोक्नुपर्छ।
अब श्याम सर, अब अन्तिममा अब यतिखेर वर्ल्ड कप चल्न थालेको छ, वर्ल्ड कप सुरु भएको छ, तपाईँ फुटबल कतिको हेर्नुहुन्छ? फुटबलमा तपाईँ कसको समर्थक हो ठ्याक्कै आज भनिदिनुहोस्।
अब मेरो त्यस्तो समर्थन कुनै देशलाई पर्टिकुलर छैन होइन। अब मैले त पेलेको पालोदेखि नै फुटबल हेरेको हो मैले होइन। अब म आफ्नो स्टुडेन्ट लाइफमा म पनि एउटा स्पोर्ट्सम्यानै हो। म ट्र्याक इभेन्टमा म 400 440को मेरो 400 मिटर मेरो बेस्ट ट्र्याक इभेन्ट थियो, म त्यसमा पार्टिसिपेट गर्थेँ। म क्रिकेट खेल्दाखेरिको मन्सुर अली खान पटौडी भारतको क्याप्टेन हो। म हकी राम्रो खेल्थेँ। त्यस बेलाको मेरो भाइस क्याप्टेन स्कुलमा पढ्दा गोविन्दा पछि गएर भारतको नेसनल क्याप्टेन भयो होइन। म टेबल टेनिस इन्डोर गेममा टेबल टेनिस राम्रो खेल्थेँ। त्यस कारणले मैले हिजो मात्रै पैसा तिरेर वर्ल्ड कपको चाहिँ त्यो च्यानललाई सब्सक्राइब गरेको छु होइन। अब यो
यसपालि फुटबलमा तपाईँ कसको समर्थक भनिदिनुहोस् न, कुन प्लेयरको यसपालि?
म अब को नयाँ प्लेयर आउँछ,
को नयाँ प्लेयर भन्दा नि अब चर्चित विश्व चर्चित दुई चारजना प्लेयर छन् तिनीहरूमध्ये के?
जस्तो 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 भाइलाई म बताउँ है, अस्ति आइपिएल भयो, त्यहाँ 15 वर्षको एउटा केटो सूर्यवंशी भन्ने थियो है, त्यसले चमत्कार देखायो। अहिले बेलायत जाने टिममा, भारतको टिममा त्यो आयो होइन। अब त्यसले त्यसको फर्म, त्यसको आफ्नो ऊ चाहिँ कायम राख्यो, फर्म कायम राख्यो भने त्यसले सबैको रेकर्ड तोडिदिन सक्छ। पहिले हाम्रो गावास्कर भए, त्यसपछि गएर तेन्दुलकर भए, त्यसपछि विराट कोहली भए, अहिले सूर्यवंशी आउँछ। म मेसीहरूको म फ्यान होइन, म को नयाँ आउँछ त्यसलाई हेर्छु म।
भनेको जित्ने मध्येको फ्यान होइन,
त्यसले जित्ने मध्येको म फ्यान होइन, म परिवर्तन र नयाँलाई चाहिँ म फ्यान हो।
नयाँ युवा पुस्ताको फ्यान।
म को नयाँ आउँछ, म अस्ति आइपिएलदेखि म सूर्यवंशीको चाहिँ फ्यान छु। म अब सूर्यवंशीले जहाँ जहाँ खेल्छ त्यो चाहिँ म हेर्छु। म विराट कोहलीलाई हेर्दिनँ, के अरे यो अरूलाई हेर्दिनँ, म सूर्यवंशीलाई हेर्छु। किनभने त्यो फ्युचर हो, त्यो फ्युचर हो भारतीय क्रिकेटको, त्यो फ्युचर हो। अब वर्ल्ड फुटबलको फ्युचर को हुँदैछ? मेसी त अब अर्कोपल्ट खेल्न सक्दैन, रोनाल्डो पनि अर्कोपल्ट खेल्न सक्दैन।
रोनाल्डो पनि खेल्दैन अर्को।
अब अहिले तपाईँ पेलेको कुरा गरेर भयो र म्याराडोनाको कुरा गरेर भयो त अब नयाँ आउने हुनुपर्छ। मेरो सोचाइ नै नयाँको युग हो यो।
त्यो त राजनीति जस्तै कुरा गर्नुभयो त फुटबलमा पनि।
होइन, राजनीति पनि त्यही हो नि, लाइफ गेम पनि एउटा जिन्दगीको पार्ट हो क्या। पहिले कस्तो हाम्रो टाइममा के हुन्थ्यो भने, किन हामीले चाहिँ स्पोर्ट्सलाई अगाडि बढाउन सकेनौँ भने हामीले त्यसलाई के अरे सपोर्ट गर्ने हामीसँग आर्थिक अवस्था थिएन। अब अहिले त के भयो भने तपाईँ अरबपति हुन सक्छ एउटा राम्रो खेलाडी भयो भने। हाम्रो टाइममा थिएन, हामीले त अरू व्यवसाय गर्नु पर्थ्यो। अनि स्टुडेन्ट लाइफमा जति खेल्यो खेल्यो, स्टुडेन्ट लाइफ सिद्धिएपछि खेल्ने मौकै पाउँदैन थियो, व्यवहारले नै थिचिहाल्थ्यो। तर अहिले गेम स्पोर्ट्स चाहिँ एउटा प्रोफेसन पनि भएको छ, त्यसले जिन्दगीको चाहिँ सजिलो पनि पारिदिएको छ, आम्दानी पनि बढाइदिएको छ। त्यस कारणले मान्छेहरूले जसरी पहिले इन्जिनियर हुन्थे, डक्टर हुन्थे, अब अहिले इन्जिनियर डक्टर भन्दा पनि आइटीमा जान्छन् मान्छे, हो कि होइन? त्यस्तै अब स्पोर्ट्समा जान थालेका छन् मान्छेहरू। त्यो राम्रो ट्रेन्ड हो। स्पोर्ट्सले तपाईँको शरीर र दिमाग दुइटैलाई फ्रेस राख्छ, त्यो स्पोर्ट्सको सबैभन्दा ठुलो then. त्यस कारणले म के छ भने म जहिले पनि भविष्य यङ जेनेरेसनसँग छ, हामीसँग भविष्य छैन। म पोलिटिक्समा पनि त्यही हो। अब यो वर्ल्ड कपमा चाहे हिजो मेक्सिको र साउथ अफ्रिकाको थियो, हो कि होइन? त्यस्तै म हेर्छु। अब साउथ कोरिया छ एसियाबाट, त्यहाँ नयाँ केटो को छ होइन, त्यसले चाहिँ हाम्रो एसियाको फुटबलको स्तर माथि लान सक्छ कि सक्दैन? अहिलेसम्म भारतले वर्ल्ड कप खेल्न पाएको छैन फुटबलमा, हो कि होइन? नेपालले खेल्न पाएको छैन। म त हेर्छु नेपालमा जस्तो अहिले हाम्रो के लामिछाने थिएन क्रिकेटर, एकदम सन्दीप लामिछाने, अघि उसबाट एउटा नयाँ आशा जागेको थियो नेपाली।
सन्दीप लामिछाने।
त्यसले के गर्यो भने तपाईँहरू यङ जेनेरेसन ऊ पछिका केटाहरूलाई चाहिँ एट्र्याक्ट गर्यो नि त, किनभने उसले बाहिर खेल्ने मौका पायो, दुई पैसा पायो। त्यस्तै हाम्रो फुटबलबाट बङ्गलादेश जान्छन् खेल्न, कलकत्ताको टिममा खेल्न जान्छन्। म त कलकत्तामा पढेको मान्छे हुँ म, होइन? त त्यो चिजले हाम्रो देशको परिवर्तनलाई चाहिँ असर पार्छ, म त्यो हेर्छु।
भनेपछि तपाईँको यसपालिको फुटबलमा यो कन्ट्रीले चाहिँ जित्दै हुन्थ्यो भन्ने छैन।
मेरो कहिले पनि थिएन, कहिले पनि थिएन। अघि म त अब हरेक गेमको, म त धेरै पुरानो मान्छे हो नि त, होइन? मैले त पेलेको गेम हेरेको छु, हो कि होइन? मैले अहिले सोबर्सको क्रिकेट म्याच हेरेको छु। अब मेरै साथी मन्सुर अली पटौडी, ऊ नै भारतको क्याप्टेन थियो। अब मेरो साथी भएपछि म त्यसको म्याच, म त्यसको त अब समर्थन सपोर्टर त भइ नै हाल्छु। गोविन्दा मेरो भाइस क्याप्टेन थियो, त्यो भारतको चाहिँ हकीको क्याप्टेन भयो, त्यसले खेलेको म्याच म फलो गर्छु। त्यो आफ्नो इन्स्टिङ्क्ट हो कि आफ्नो सोच, आफ्नो विचार हो। तर के छ भने जे हुन्छ तपाईँहरू यङ जेनेरेसनलाई भएन भने त्यसको केही औचित्य छैन। मेसीको अहिले तपाईँले गुणगान गाएर के गर्नुहुन्छ? अर्को वर्ल्ड कपमा मेसी हुँदैन, अनि खोजेर के गर्नुहुन्छ? त्यस्तै बालेनले यहाँ राजनीति गर्दाखेरि अहिलेको लागि गर्नुपर्छ, अब पुरानो गरेर मलाई कसैले सम्झिन्छ भन्ने कुरा होइन। बालेनले तपाईँहरूभन्दा कम उमेरका, अब जुन 18 वर्ष नपुगेका स्कुलका केटाकेटीहरूलाई तिनीहरूको लागि कार्यक्रम हुनुपर्ने, तिनीहरूका बाबुआमा जसले स्कुलमा पढ्न पाएका छैनन्, जसले राम्रो स्वास्थ्य पाएका छैनन्, त्यसका बाबुआमालाई सहुलियत दिएर त्यो केटाकेटीलाई पढाउनलाई चाहिँ त्यो सुविधा दिन सक्नुपर्छ। जे हो यङलाई गर्नुपर्छ, बुढोलाई सोच्नु हुँदैन। बालेन चाहिँ एउटा बोझ भइसकेको छ। उनले जानेर गरे सुदनले कि नजानिकन गरे, तर जे गरे ठिक गरे। त्यसले के देखाउँदैछ भने अहिलेको स्वतन्त्र पार्टीको जुन नेतृत्व वर्ग छ त्यो गलत छ भन्ने कुरा चाहिँ बिस्तारी बिस्तारी यो चिज चाहिँ आम जनतामा आउँछ। आम जनतामा आइसकेपछि त्यो 181 को मनमा पनि पर्छ, त्यो चाहिँ पक्का हो। बालेनलाई त रिप्लेस गर्छ नि। आज यिनीहरूलाई अर्काको कब्जामा बस्नु परेको छ। एक दिन त यिनीहरूले विद्रोह गर्छ नै। 24 गते भदौ पनि यिनै भाइ बहिनीहरूले पढे लेखेकाले विद्रोह गरेको हो नि त, हो कि होइन?
ओहो।
त एक दिन त विद्रोह आउँछ, किनभने यिनीहरूले बुझेका छन्, जानेका छन्, पढेका छन्, यो चिज गर्यो भने हामीलाई अप्ठ्यारो पर्छ भन्ने कुरा मलाई लाग्छ। बिस्तारी बिस्तारी यो महाअधिवेशनभित्र चाहिँ केही न केही परिवर्तन आउँछ। जुन चिज बालेनले गर्नुपर्थ्यो त्यो सुदनले गरेछ, जुन चिज सरकारले गर्नुपर्थ्यो, उठाउनु पर्थ्यो, त्यो सांसदले उठाइराखेको छ। मैले विपक्षी भनेको होइन, स्वतन्त्रहरूको होइन।
हो।
त्यसले के देखाउँछ भने लास्टमा गएर केही दिनपछि चाहिँ बालेन चाहिँ काम लाग्ने रहन्छ भन्ने कुरा उनीहरूकै व्यवहार, उनीहरूकै बोली,
मन्त्रीहरूले नै प्रमाणित गरिदिँदैछ सरकारले नै।
सरकारले होइन। अब सुदनकै कुरा भनौँ न, हिजो सुदनले त्यो संसदीय समितिमा हो क्या अरे, उनले बजेट पुगेन भनेर भने, एक प्रकारको त्यो पनि विरोध हो या सरकारको कमजोरी हो, हो कि होइन?
हो। विरोधै हो।
सुशासन लागू गर्न उनलाई बजेट पुगेन भनेपछि त यसको जवाब त कि त स्वर्णिमले दिनु पर्यो कि बालेनले दिनु पर्यो।
कि त बालेनले।
अब स्वर्णिम र बालेनको टिम चाहिँ जनताको माग, जनताको समस्यालाई समाधान गर्नको लागि असक्षम छ भन्ने कुरा त सुदनले हिजो गएर त्यहाँ होल्डिङ सेन्टर, त्यहाँ माइती घरमा गएर माफी माग्नुको मतलब कसको गल्तीको माफी माग्यो?
यो सरकारको प्रतिपक्षले मात्रै आलोचना गर्ने होला भनेको अहिले त हुँदा हुँदा सत्ता पक्षका सांसदहरूले भटाभट यो सरकारको आलोचना गर्न थाले। हिजो त संसदको रोस्टममै उभिएर अमरेश कुमार सिंहले बालेन सरकारलाई गाली गरे, थर्काए, स्वर्णिम वाग्लेलाई पनि एक किसिमले आलोचना गरे र यो सरकारले अहिले संविधान संशोधन भनेर ल्याएको जुन असीम शाहको कुरालाई पनि त्यो कुनै काम नभएको मान्छेको बहस त मोड्ने कुरा मात्रै हो, संविधान संशोधन हुँदैन भन्ने कुरा गरे र सँगसँगै अरू सांसदहरूले पनि बिस्तारै बिस्तारै अहिले यो सरकारको आलोचना गर्दै गइरहेको छ। कसरी हेर्नु भएको छ तपाईँले यो प्रतिपक्षलाई तलाउने भन्दा भन्दै आफ्नै सांसद, आफ्नै सत्ता पक्षका सांसदहरूले सरकारको विरोध गरेको कुरालाई?
होइन, विरोध त बिस्तारै बिस्तारै हुन्छ भनेर त हामी सुरुदेखि नै भन्दै थियौँ नि त। अब अमरेशको कुरा हाम्रो कुरासँग मेल खान्छ होइन। बजेट भनेको गरिब मान्छेको लागि हुनुपर्ने हो, गरिबलाई माथि उचाल्ने बजेट हुनुपर्ने हो नि त। अहिले यो बजेटको सबैभन्दा ठुलो कमजोरी के छ भनेदेखि हाम्रो व्यापारीलाई या हाम्रो नेपालीलाई विदेशमा लगानी गर्ने सजिलो पारिदिएको छ। कारण के छ भने हामीसँग महिनाको 2 खरबभन्दा बेसी रुपियाँ बराबरको चाहिँ विदेशी पैसा आउँछ। यो पैसा नेपालमा चाहिँ हामी विदेशी लगानी खोज्ने अनि हाम्रा चाहिँ धनी मान्छेहरूलाई चाहिँ बाहिर लगाउन दिने हो भनेदेखि त कोही पनि आउँदैन नि यहाँ। यी सहज बनाइदिएको भए र उनीहरूलाई चाहिँ विदेशी मुद्राको सतही चाहिँ सजिलो पारिदिएको भएदेखि कोही पनि बाहिर जाँदैन नि। यति सिम्पल कुरा यिनीहरूले कम्प्लिकेटेड गर्दैछ। हिजो त्यहाँ अमरेश मात्रै होइन, रामेछापको एउटा सांसदले पनि घुमाउरो तरिकाले विरोध गरेको देखियो। उनले के भन्यो भने सबै चिज अहिलेको नयाँ टेक्नोलोजी अनुसारको ठिक छ, तर हाम्रो चाहिने आधारभूत विकासको लागि एउटा पनि मैले भनेको परेन भनेपछि त सांसदको त कुनै भ्यालु नै रहन्छ भन्ने कुरा आयो। हिजो एउटा मैले उसमा च्यानलमा डाक्टर धनञ्जय भन्ने एकजना सांसद रहेछन् स्वतन्त्र पार्टीको, उनी पोखरातिरका हुन् क्यारे। अहिले भारतमा के भएको छ भनेदेखि विदेशी भ्रमणमा नजानु, कम जानु भनेर त्यहाँको मोदीले सबैलाई अपिल गरेको छ। त यो गर्मी छ, अहिले विशाल गर्मी छ भारतमा।
हो।
अहिले भारतीयहरू नेपाल आउँदैछन्, बाहिर गयो भने डलर खर्च हुने भयो, नेपाल आयो भने भारतीय पैसाले हुने भयो। अहिले ती भाइको भनाइअनुसार, धनञ्जय भाइको भनाइअनुसार यसपालि करिब 15 लाख भारतीयहरू चाहिँ गाडीबाट आएका छन् अरे, होइन? त्यो तिनीहरूको लागि उनी चाहिँ यो पर्यटनको अलिकता ज्ञाता रहेछन्। उनले सरकारलाई धेरै सुझाव दियो अरे, एउटा पनि सुझाव मानेन। भनेपछि यो सरकार केही व्यक्तिगत मान्छे बाहेक अरूको त कुरै सुन्दो रहन्छ।
हो।
भनेपछि यसले 52 लाख भोटरको पनि कुरा नसुन्ने रहेछ, तिनीहरूको पनि समस्या समाधान नगर्ने रहेछ भन्ने कुरा त बिस्तारै बिस्तारै देखिसक्यो।
त्यो बजेट बनाउने बेलामा सल्लाह लिने भनेर त्यो गरेको नाटक मात्रै रहेछ भनेपछि।
यो नाटक मात्रै रहेछ र कसैको पनि हाम्रो क्षेत्रमा परेन, हाम्रो कुरा सुनेन भनेर अब डाक्टर धनञ्जय भनेपछि पढे लेखेकै भयो। अब मेरो विचारमा नपढेको त एउटा पनि सांसद छैन होला स्वतन्त्र पार्टीमा। त उनीहरूले आफ्नो क्षेत्रको लागि मागेको विकासको कार्यक्रमहरू त्यसलाई नदिने हो भने, राष्ट्रिय स्तरमा मात्रै गर्ने हो भने, जस्तो बजेट केही मान्छेको लागि हो, हामीले नै भनेको छ कि यो 75% नेपालीलाई नछुने बजेट हो भनेपछि त कार्यक्रम पनि 75%लाई नछुने कार्यक्रम रहेछ भन्ने कुरा त स्पष्ट छ नि। एक दिन यस्तो आउँछ होइन, भीष्मराज भाइले भनेको अस्तिको भाषण जुन चाहिँ हो त्यसमा धेरै मर्म छ क्या।
गहिरेर सोच्ने हो भने पढे लेखेको मान्छे, स्वतन्त्र काम गरेको मान्छे, यी सबै आफ्ना आफ्ना व्यवसाय त स्वतन्त्र रूपले काम गरेका थिए। आज यिनीहरूलाई अर्काको कब्जामा बस्नु परेको छ। एक दिन त यिनीहरूले विद्रोह गर्छ नै। 24 गते भदौ पनि यिनै भाइ बहिनीहरूले पढे लेखेकाले विद्रोह गरेको हो नि त, हो कि होइन? त एक दिन त विद्रोह आउँछ, किनभने यिनीहरूले बुझेका छन्, जानेका छन्, पढेका छन्, यो चिज गर्यो भने हामीलाई अप्ठ्यारो पर्छ भन्ने कुरा मलाई लाग्छ। बिस्तारी बिस्तारी यो महाअधिवेशनभित्र चाहिँ केही न केही परिवर्तन आउँछ।